नमस्कार, कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रम रहेर जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ र आज हामी विशेष अवस्थामा विशेष कुराकानी गर्ने जमर्को गरेका छौँ। खास गरी यही पौष 3 देखि 17 गतेसम्म बुटोल मण्डपमा हुन गइरहेको 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सवसँग जोडिएर आज हामीहरू कुराकानी गर्ने जमर्को गरेका छौँ। अब यो कृषि पर्यटन तथा प्रविधि तथा पर्यटन महोत्सव कसरी अगाडि बढ्दैछ र यसको तयारी के कति छ, यी विविध विषयवस्तुमा कुराकानी गर्नको निम्ति आज हाम्रो स्टुडियोमा रूपन्देही उद्योग संघका अध्यक्ष कृष्णप्रसाद पराजुली हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। कृष्ण सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
खास गरी तपाईँहरूले यही पौष 3 देखि 17 गतेसम्म राष्ट्रिय औद्योगिक प्रदर्शनी सञ्चालन गर्दै हुनुहुन्छ। अहिलेको आजको दिनसम्म आउँदा यो राष्ट्रिय औद्योगिक प्रदर्शनीको तयारी कुन अवस्थामा, कुन चरणमा पुगिसक्यो?
आजको दिनसम्म आउँदा हामीले यसलाई सरसफाइको कामहरू सकिसकेको छ र स्टल बुकिङको काम पनि हामीसँग धेरै, हामीले 10वटा प्याभिलियनहरू निर्माण गर्ने भनेका थियौँ। त्यसमध्ये हाम्रो करिबन 5-6वटा प्याभिलियनहरू फुल प्याक भइसकेको छ।
हजुर
थोरै कृषिमा, थोरै प्याभिलियनमा थोरै स्टलहरू बाँकी छ। इन्डस्ट्रियल प्याभिलियनमा पनि अलिकति स्टलहरू बाँकी हुनु छ र प्रविधि, जुन हामी प्रविधि भनिरहेछौँ, सूचना तथा प्रविधि, यो क्षेत्रमा पनि थोरै स्टलहरू बाँकी छ। सायद भोलि अथवा पर्सिसम्म सबै स्टलहरू बुकिङको काम सकिन्छ र हामी यसको प्रचार प्रसारको तयारी एकदम व्यापक गरिरहेका छौँ। हामीले यसलाई पर्यटन जोड्नुपर्छ। यो बेलामा इन्डियामा पनि एउटा पढाइ सकेर भ्याकेसन चलिरहेछ। त्यो भ्याकेसन सकिएपछि ती मान्छेहरूलाई बुटवल आउने र यहाँबाट पोखरासम्म जाने यो ट्रान्जिट पोइन्ट भएको हुँदाखेरि ती पर्यटकलाई पनि यता ल्याउनुपर्छ भन्ने हिसाबले हामीले इन्डियामा पनि बुस्टिङ गरिरहेछौँ।
हजुर, यसको प्रचार प्रसारको अभियान इन्डियामा समेत तपाईँले गर्नुभएको छ।
यो प्रदर्शनीको प्रचार प्रसार इन्डियामा तपाईँले युपीतिर हाम्रो लखनऊसम्म यसको बुस्टिङ भइरहेछ र हामी यहाँ अहिले रूपन्देही लगायत नवलपरासी, कपिलवस्तु, पाल्पा, स्याङ्जा, अर्घाँची यो पुरै भेगमा हामीले आजदेखि गाडी हाम्रो पहाडतिर पनि गइसकेको छ। उता माथि पनि यसको प्रचार प्रसार अभियान एकदम तीव्र भइरहेको छ र हामीले हाम्रो मूल समितिमा रहेको सरलाई, सल्लाहकारज्यूहरूलाई, विशेष सल्लाहकारज्यूहरूलाई पनि हामीले निमन्त्रणा कार्डहरू पठाएर उहाँलाई हामीले 3 गते यसको उद्घाटन माननीय अर्थमन्त्री रामेश्वर खनालज्यूकोबाट हामीले गराउँदैछौँ र त्यो निमन्त्रणा कार्डहरू पनि हामीले सबलाई डिस्प्याच गरिसकेका छौँ। र स्टल निर्माणको क्रम आज हामीले चाहिँ यो आजबाट हाम्रो स्टलभित्र चाहिँ यो जुन हल थियो, हल आज सफाइ काम सकिएको छ। भोलि बिहानबाट हाम्रो स्टल निर्माणको काम सुरु हुन्छ र दुईदेखि 3 दिनमा स्टल निर्माण काम सकिन्छ।
निर्माणमा
बाल उद्यानको सामानहरू लगाउने तयारी चलिरहेको छ, सामान लागिरहेको छ होइन। अब हामी बाहिर चाहिँ त्यो सांस्कृतिक कार्यक्रम गर्ने स्टेजहरू पनि हामी निर्माण गरिसकेका छौँ। त्यो पनि अब लगभग 2-3 दिनमा हामी त्यो तयारी भइहाल्छ र हामीले प्रचार प्रसारलाई नै अहिले व्यापक दिएछौँ र स्टल दर्ताको क्रम लगभग अब अन्तिम चरणमा पुगेको छ र अब त्यसपछि हामी स्टल निर्माण भइसकेपछि प्याभिलियनको अलग अलग गेटहरू हामी निर्माण गर्नेछौँ र मुख्य आकर्षकको रूपमा योचोटि हामीले सिंहदरबार, जुन हाम्रो काठमाडौँमा सिंहदरबार थियो, जलेको सिंहदरबारलाई हामीले नजल्दैको स्थितिको सिंहदरबार यस्तो थियो, अहिले जलेपछि त जाँदाखेरि मान्छेले भिजिट गर्दा देख्नुभयो होला।
जुन जलेको सिंहदरबार,
र अहिले सिंहदरबारको एउटा गेट हामी बाहिर निर्माण गर्दैछौँ, त्यो आकारको गेट निर्माण गर्दैछौँ बाहिर।
त्यो सिंहदरबारको आकारको एउटा गेट निर्माण गर्दै हुनुहुन्छ।
र किनभने हामीले स्वदेशी वस्तु प्रयोग गर्ने यो प्रदर्शनी हो, स्वदेशी चिजकै हामी प्रवर्धन गर्छौँ र यो देशमा जे चिज छ त्यसकै हामी प्रवर्धन गर्ने हुँदाखेरि हामीले विदेशी यहाँ कता कता कतै लन्डन ब्रिज सुन्नु होला, के के सुन्नु होला, हामी त्यो चाहिँ हामी राख्दैनौँ, त्यो राख्दैनौँ हामी।
हजुर हजुर, त्यसको विषयमा म पछि आउँदैछु कृष्ण सर। हजुर
तपाईँलाई सुरुमै क्लियर पारिदिइसकेँ, हाम्रो यो प्रदर्शनीभित्र हामीले विदेशमा उत्पादन भएका वस्तु पनि यहाँ राख्दैनौँ र विदेशी वस्तु पनि हामी राख्दैनौँ।
हजुर,
स्वदेशी उद्योगको प्रवर्धन गर्न, स्वदेशी पुँजीलाई प्रोत्साहन गर्न र स्वदेशी सामानहरू उपभोक्तालाई प्रयोग गर्नका लागि हामी प्रेरित गर्ने हिसाबले हाम्रो यो प्रदर्शनीभित्र स्वदेशमा नै उत्पादित वस्तुहरूलाई मात्रै हामी प्रदर्शन गर्छौँ।
विदेशी उत्पादनका वस्तुहरू तपाईँहरूले बाहिर राख्नुहुन्न
विदेशी उत्पादनहरू हामी राख्दैनौँ, हामी कहीँ पनि राख्दैनौँ होइन। अब सूचना
होइन? तपाईँले यो भनिरहँदा राष्ट्रिय अब यसभन्दा पूर्व पहिला यस एक वर्ष अगाडि पनि राष्ट्रिय औद्योगिक प्रदर्शनी मेला सम्पन्न भएको थियो। त्यतिखेर बोल्ने वक्ताहरूले पनि यो राष्ट्रिय औद्योगिक प्रदर्शनी मेला बुटोलमा चाहिँ ती अन्तर्राष्ट्रिय जगतमा उत्पादन भएका अन्तर्राष्ट्रिय उत्पादकहरू चाहिँ हामीले राख्दैनौँ भन्दै गर्दा ती अन्तर्राष्ट्रिय कुराहरू पनि चाहिँ राख्नु भएको थियो।
होइन, यसमा तपाईँलाई म के होइन, म यसमा क्लियर पारिदिन्छु, होइन यसमा तपाईँलाई म क्लियर पारिदिन्छु, यसमा तपाईँलाई म क्लियर पारिदिन्छु।
तपाईँहरूले यो भन्नको निम्ति भन्नुभएको छ कि गर्नको निम्ति भन्नुभएको छ?
यसमा एउटा लगाउनुहुन्छ रूपन्देही व्यापार सङ्घले, उहाँले औद्योगिक के अरे अन्तर्राष्ट्रिय व्यापार मेला भन्नुहुन्छ।
हजुर
उहाँले इन्डिया, चाइना सबैतिरको सामानहरू उहाँले राख्नुहुन्छ। उहाँ ट्रेडको काम, संस्थाको नामै रूपन्देही व्यापार सङ्घ भएपछि उहाँहरूले व्यापार गर्ने हो।
हजुर,
त्यसले गर्दा उहाँहरूलाई उहाँको नर्म्सले, उहाँको एथिक्सले, उहाँको संस्थाको कुराले उहाँलाई ट्रेडिङ गर्ने भएको हुँदाखेरि इन्टरनेसनल मार्केटमा जे सामान पाइन्छ उहाँलाई ट्रेडिङ गर्नुभएको छ, त्यही हिसाबले ब्रान्डिङ गर्नुभएको छ।
होइन, विश्व बजारीकरणको अर्थतन्त्रमा।
उहाँले चाहिँ त्यो गर्नुभएको छ, त्यसमा उहाँले त्यही हिसाबले सबै सामान राख्नुहुन्छ।
हजुर
अर्को के अरे बुटोल उद्योग वाणिज्य सङ्घले पनि एउटा यहाँ मेला लगाउनुहुन्छ, उहाँले औद्योगिक व्यापार मेला भनेर नामाकरण गर्नुहुन्छ।
हजुर, तर तपाईँ उद्योग सङ्घले चाहिँ
भनेपछि उहाँले राष्ट्रिय औद्योगिक प्रदर्शनी उहाँले भन्नुभएको छैन, हामीले मात्रै राष्ट्रिय औद्योगिक प्रदर्शनी भन्ने तिनवटा संस्थामा
भनेको देशभित्र रहेका उद्योग धन्दाबाट उत्पादित कुराहरू मात्र तपाईँहरूले प्रदर्शनमा यहाँ राख्नुहुन्छ, त्यसभन्दा अन्यन्त्रबाट आएका चाहिँ सामानहरू तपाईँहरूको यो स्टलमा रहँदैनन्।
यस हाम्रोमा यो देशमा अनन्तबाटको उत्पादन भएको राख्दैनौँ, रहँदैन। योभन्दा पहिलाको हामीले 79को हामीले जुन इभेन्ट गऱ्यौँ त्यो इभेन्टमा दुई चारवटा स्टलहरूमा हामीले त्यस्तो सामान भेट्यौँ।
हजुर,
हाम्रो अनुगमन समिति पनि छ, हाम्रो मूल्याङ्कन समिति पनि छ। अनुगमन समिति र अनुगमन गर्न जानुहुन्छ स्टलमा। यदि त्यो यो स्वदेशी हो जस्तो लागेन अथवा स्वदेशमा उहाँहरूले जुन ब्यानरमा जे लेख्नु भएको छ, ब्यानरमा लेखिएको सामान र स्टलमा लेखिएको सामानमा फरक भेटियो भने हामी त्यहाँ वस्तु हेर्छौँ।
उत्पादित हो जस्तो भएन भने
हामीले मेकिङ नेपाल, मेड इन नेपाललाई प्रोत्साहन गरेको, स्वदेशी लोगोलाई हामीले प्रोत्साहन गरेको, त्यस कारण त्यस्ता वस्तु भेटियो भने हिजोका दिनमा पनि हामीले स्टल धनीहरूलाई तपाईँहरूलाई प्लिज हामीले चाहिँ स्टलमा राख्न सक्दैनौँ, किनभने हाम्रो अभियान भनेको स्वदेशी अभियान हो, स्वदेशी वस्तु मात्रै प्रवर्धन गर्ने अभियान हो, स्वदेशी सेवा प्रवर्धन गर्ने अभियान हो, स्वदेशी प्रविधि के अरे प्रवर्धन गर्ने अभियान हो, कृषिलाई हामीले प्रवर्धन गर्ने अभियान हो, यो देशको पर्यटनलाई प्रवर्धन गर्ने अभियान हो। त्यसकारण हाम्रो तपाईँलाई रिक्वेस्ट छ प्लिज कि यो सामान नराखिदिनुहोस्। यदि तपाईँलाई यो सामान बाहेक अर्को सामान राख्न सक्नुहुन्न भने कृपया तपाईँलाई स्टल खाली गरिदिनुहोस् भनेर हामीले भनेको पनि हो। विगतमा पनि हामीले तिन चारवटा स्टलहरू त्यस्तो गरेको
होइन, यद्यपि पछि मान्छेले राखिसकेपछि त्यो भन्नुभन्दा अगाडि, राख्नुभन्दा अगाडि नै अगावै त्यो तपाईँले सूचना जारी गर्नुभयो भने।
होइन। अहिले पनि हामीले स्टल होइन, सुन्नु होइन, अहिले पनि हामीले स्टल बुकिङ गर्दाखेरि अहिले तपाईँले सचिवालयमा गएर पनि रेकर्ड लिन सक्नुहुन्छ, डाटा लिन सक्नुहुन्छ। घरेलुको प्रमाणपत्र, कर क्लियरेन्सको प्रमाणपत्र, प्यानको फोटोकपी नभइकन हामीले स्टलै बुकिङ लिएको छैनौँ।
हजुर
घरेलुको प्रमाणपत्र लिनु भनेको यहाँ उद्योग दर्ता भएको भन्ने त यसै प्रमाणित भयो नि त।
हजुर हजुर
र त्यो नभइकन र उहाँलाई फेरि भनेछौँ तपाईँले घरेलुको प्रमाणपत्र त हामीलाई दिनुभएको छ र घरेलुको प्रमाणपत्र दिए अनुसारको सामान यदि तपाईँको स्टलमा हामीले भेटिएन भोलिको दिनमा भने तपाईँले भोलि स्टल खाली गर्दा तपाईँले मन दुखाउन पाउनुहुन्न है भन्दाखेरि ओके भनेर बुक गर्नुभएको छ।
हजुर
त्यसकारण हामी के कुरामा विश्वस्त छौँ भने आउने जो प्रदर्शन गर्न आउनुहुन्छ, जसले स्टल धनी हुनुहुन्छ, उहाँहरूले पनि स्वदेशी सामान नै राख्नुहुन्छ 100%। र हाम्रो उद्देश्य पनि जति सकिन्छ स्वदेशी वस्तुलाई नै प्रवर्धन गर्ने हो, स्वदेशी सामान नै राख्ने हो। यही देशमा उत्पादन भएका सामानहरू इन्टरनेसनल मार्केटमा जान सक्ने खालका सामान छन्, इन्टरनेसनल ब्रान्डिङका सामानहरू छन्। त्यो ब्रान्डिङलाई हामीले अझै प्रोत्साहन गर्ने हो, अझै उपभोक्तालाई नेपाली सामान प्रयोग गर्नमा हामीले प्रेरित गर्ने हो, उहाँलाई युज गर्नलाई प्रयोग गर्नलाई हामीले अझै अभियान चलाउने हो। र नेपाली वस्तु जबसम्म हामीले नेपाली उद्योगहरूको सस्टेन गर्न सक्दैनौँ, नेपाली वस्तु प्रयोग गर्ने बानी दिलाउन सक्दैनौँ, तबसम्म स्वदेशी उद्योगहरू प्रवर्धन हुन सक्दैनन्, फस्टाउन सक्दैनन्। स्वदेशी उद्योगहरू बच्न सकेनन् भने त्यहाँ रोजगारी गुम्ने खतरा ठुलो हुन्छ। रोजगारी गुम्नु भनेको धेरै मानिस अझै विदेश माइग्रेट हुनु हो, विदेश जाने हो।
हजुर हजुर, के सर तपाईँले यो भनिरहँदा जुन चाहिँ
त्यसकारण पनि हामीले स्वदेशी उद्योगलाई यो कारणले प्रवर्धन गरेको। ट्रेडिङले भन्दा इन्डस्ट्रीले धेरै श्रम कन्जप्सन गर्न सक्छ। इन्डस्ट्रीको तिन चारवटा कम्पोनेन्ट हुन्छ न,
होइन, यद्यपि यो चाहिँ तपाईँले औद्योगिक प्रदर्शनीमा नेपालमा उत्पादित वस्तुहरूको चाहिँ प्रदर्शनमा राख्ने भन्ने तपाईँहरूको उद्देश्य हो।
वस्तु बाहेक अरू हामी
यद्यपि अहिले यो ग्लोबलाइजेसनको यो युग छ, यो ग्लोबलाइजेसनको युगमा आज विश्वव्यापीकरणको युगमा आज तपाईँले चाहिँ एउटा सीमित क्षेत्रबाट अथवा नेपालमा मात्र उत्पादित भएका सामानहरू यहाँ चाहिँ प्रदर्शनीमा राख्छौँ भनिरहँदा आज यहाँका मान्छेहरूको माग अनुसार तपाईँले पूर्ति गर्न सक्नुहुन्छ सक्नुहुन्न?
हजुर
अर्को कुरा ब्रान्डिङको कुरा छ, जुन ब्रान्डिङको कुरा यहाँ आउने पब्लिकले एउटा ब्रान्ड खोज्छ भने तपाईँहरूले त्यो ब्रान्ड दिन नसक्दा त फेरि चाहिँ तपाईँको आम उपभोक्ताहरू त मारमा पर्छन् होला नि।
होइन। अब यस्तो खास यस्तो हो, तपाईँले भन्न खोजेको कुरा यस्तो हो नि, यो खास हामीले कन्ज्युमर मार्केट लगाउन लागेको होइन, यो हामीले हाम्रो वस्तुको डेमो गर्न लागेको हो।
हजुर
प्रदर्शनी भनेको चिज उपभोक्ताले त्यहाँ गएर त्यो वस्तु पनि देख्ने र उसलाई उपभोक्ताले त्यो वस्तु कस्तो छ भनेर किनेर घरमा ल्याएर टेस्ट गर्ने र भोलि त्यसको फिडब्याक दिने, यो हिसाबको मोडल हाम्रो हो।
हजुर हजुर,
तर उपभोक्ता आइराख्दाखेरि यहाँ आइसकेपछि केही चिज त्यो उद्योगको नयाँपन केही किनौँ भन्ने पनि हुन्छ नि त, त्यसकारण उहाँले किन्नुहुन्छ।
नयाँपन खोज्छ। हजुर हजुर
र हाम्रो उद्देश्य के हो भने जो भित्र स्टल धनी हुनुहुन्छ उहाँले आफ्नो वस्तुहरूलाई उपभोक्तालाई टेस्ट गर्न लगाएर पनि त त्यसबाट फिडब्याक आउँछ नि त।
हजुर
त्यसकारण उहाँको बजारीकरण पनि हुने भयो। जसले कन्ज्युमरले किन्नुहुन्छ नि, जस्तै एउटा अचार उद्योग हामीले कति आजभन्दा 5-7 वर्ष अगाडिसम्म त निलोन्सको अचारहरू हामी धेरै खान्थ्यौँ नि त, इन्डियाबाट आएको अचार खान्थ्यौँ नि त।
हजुर हजुर हजुर,
तर आज मार्केटमा यहीँको लोकल अचारहरू त प्रवर्धन भयो नि त।
स्थानीय लोकल। हजुर
कसले गर्दा प्रवर्धन भयो भने त्यो अचार उद्योग आएर हाम्रो स्टलमा बस्नुभयो, अनि यो अचार पनि नेपालमा बन्दो रहेछ, यस्तो मिठो अचार नेपालमै रहेछ भने हामीले इन्डियन ब्रान्डको अचार किन खानु पऱ्यो त भन्ने उपभोक्तालाई जागरुक भयो।
हजुर
यसले पनि त आखिरी नेपाली उद्योगहरूलाई सस्टेन त गरायो नि त।
हजुर। यद्यपि अहिलेको तपाईँहरूको उद्योग सङ्घको अहिलेको राष्ट्रिय औद्योगिक प्रदर्शनी मेलाको एउटै लक्ष्य भनेको स्थानीय उत्पादनलाई प्रवर्धन गर्दै राष्ट्रिय स्तरमा चाहिँ जुन उद्योगहरूलाई चाहिँ सस्टेनेबल गराउने हो।
जहाँसम्म तपाईँले ग्लोबलाइजेसनको कुरा गर्नु यस हाम्रो यो क्षेत्रमा रहेको ह्यान्डिक्राफ्ट के छ त्यसलाई पनि प्रवर्धन गर्ने, यो क्षेत्रमा भएका साना उद्योगलाई पनि नेसनल वाइडको उद्योग बनाउनलाई प्रेरित गर्ने, नेसनल रूपमा भएका इन्डस्ट्रीहरूलाई पनि हामीले यहाँ लिएर आएर नेसनल लेभलमा भएका इन्डस्ट्रीहरूले उत्पादन गरेको वस्तुहरू पनि इन्टरनेसनल ब्रान्डका छन्, ती वस्तुहरू कन्ज्युम गर्नु भन्ने सरफ भन्नु न तपाईँले अहिले धेरैको घरमा एरियल सरफ, दुनियाँ सरफ आउँछ, त्यो क्वालिटीको सरफ त हाम्रो नेपालमा पनि त उत्पादन छ नि त।
हजुर हजुर
त्यो सरफ उत्पादन त त्यो इन्डस्ट्री यहाँ आउनुहुन्छ, आफ्नो सरफ बेच्नुहुन्छ, अनि कन्ज्युमरले युज गर्छ, अनि त्यसको फिडब्याक भोलि दिन्छ, अनि इन्डस्ट्रीमै भोलि चेन्जेस गर्नुपर्ने भए चेन्जेस गर्नुहुन्छ, होइन भने त उहाँ मार्केटमा आफै आफै पलायन हुने स्थिति हो।
हजुर हजुर।
त्यस कारण यसले पनि के भन्छ भने सिधा उपभोक्ता र उत्पादक बिचको एउटा सम्बन्ध छ, सम्बन्धलाई नजिक बनाउने, त्यसबाट फिडब्याक लिने, हामीले वस्तुलाई कहाँ चेन्ज गर्नुपर्ने छ, इन्टरनेसनल मार्केटमा जानलाई हामीलाई के कुराले च्यालेन्ज छ, उपभोक्ताले कस्तो वस्तु चाहिरहेछ, हामीले कस्तो वस्तु उत्पादन गरिरहेछौँ, उपभोक्तासँग हाम्रो वस्तुको मिट खाएको छ कि खाएको छैन, त्यो पनि त पत्ता लगाउन पाइयो नि त।
बिचको जुन सम्बन्धलाई चाहिँ नजिक बनाउने काम गर्छ। हजुर हजुर हजुर। किन सर तपाईँले यो भनिरहँदा अब अहिले विभिन्न ठाउँमा विभिन्न महोत्सवहरू पनि चलिरहेका छन्।
यो पनि एउटा प्लेटफर्म रहेछ
यद्यपि यो महोत्सवलाई नागरिकले हेर्ने अलिकति धारणा चाहिँ फरक छ, किनभने हाम्रो हाट बजारहरूमा लाग्ने ती सामानहरू पनि यहीँ महोत्सवमा चाहिँ प्रदर्शनमा राखिएका छन्।
हो।
यो हाट बजार र राष्ट्रिय औद्योगिक प्रदर्शनी भनेर तपाईँले नाम दिइरहँदा यहाँ राखिने जुन चाहिँ सामानहरू छ ती सामानहरू र हाट बजारको बिचमा तुलना गर्दा एउटै देखिन्छ अथवा फरक के हो?
होइन, यस्तो छ, फरक छ। हामीले फरक गर्न खोजेको यही हो। हामीले 2045 सालदेखि नै यो अभियान चलायौँ।
अनि किनभने हाट बजारमा जे पाउँछ।
सुन्नु न, म यसलाई मैले यसलाई जस्टिफाई गर्छु। 2045 सालमा हामीले हाम्रा उद्योगका सामानहरू कन्ज्युमरलाई चिनाउनु पर्छ। हामीले कतिपय चाहिँ त कतिपय कुरा यस्तो छ कि अब उत्पादन यहीँ नेपालमा उत्पादन भइरहेको छ, त्यसलाई चाहिँ मेड इन नेपाल लेख्दा बिक्री नहुने, मेड इन इन्डिया लेख्दा बिक्री हुने चिज पनि छन् नि त।
हजुर
त्यो कन्ज्युमरलाई बुझाउन नसकेको कारणले होइन, त्यस कारण मार्केट गर्दै त्यसले गर्दाखेरि यो क्वालिटीको वस्तु हाम्रै उत्पादन हो।
हजुर, मार्केटिङ पोलिसीको अभावले गर्दा हो। हजुर
तपाईँले मोजा लगाउनुहुन्छ, कतिपय तपाईँले मोजा लगाउनु भएको छ, मोजामा एडिडास र नाइक लेख्यो भने तपाईँले मोजा लगाउनुहुन्छ, त्यो लेख्दैन भने तपाईँले मोजै लगाउनुहुन्न।
हजुर, हो, ब्रान्डको कुरा छ यहाँनिर,
अनि त्यसले गर्दा हाम्रो देशबाट उत्पादन भएका अहिले त मोजा फ्याक्ट्री यति धेरै छन्, हेर्नुहोस्, तपाईँ हामीले लगाएको मोजा लेख्दा त्यहाँ एडिडास लेखेको छ होला, तर एडिडास पनि नेपाल पनि उत्पादन हो।
तर नेपालकै उत्पादन हो। हजुर,
तर किन त्यो गर्न परेछ भने बाध्य भएर त्यो ब्रान्डको कारणले नक्कली गर्नु पऱ्यो, किन ब्रान्डको कारणले गर्न परिरहेको छ कि नेपाली उद्योगहरूलाई पनि त्यो गर्नुपर्ने आवश्यकता छैन।
नक्कली गर्न परे,
किनभने हामीले कन्ज्युमरलाई बुझाउन पऱ्यो कि यो क्वालिटीको मोजा पनि
प्रतिस्पर्धा गर्न नसक्नु नै त्यसको प्रभाव हो।
यो त इन्टरनेसनल मार्केट ग्लोबलको कुरा पनि हो। हामीले हाम्रो इन्डस्ट्रीहरूले पनि बुझाउनु पऱ्यो कि यो क्वालिटीको सामानहरू, यो गार्मेन्टले उत्पादन गरेको यो सामान यो क्वालिटीको छ, इन्टरनेसनल मार्केटसँग कम्पिटिसन गर्न सक्ने खालको छ, तपाईँले एकचोटि लगेर प्रयोग गरिदिनुहोस् अनि हामीलाई त्यसको फिडब्याक दिनुहोस् भनेर कमसेकम पनि उत्पादकले भन्न सक्नुहुन्छ। र तपाईँले अहिले मेला महोत्सव ठाउँ ठाउँमा पनि भन्नुभयो, जोड्नुभयो, त्यसमा म थोरै क्लियर गर्न चाहेँ।
हजुर
अब यहीँनिर हामीलाई समस्या छ अहिले। हामीले 2045 सालमा जुन उद्देश्यका साथ उद्योगीले उत्पादन गरेका वस्तु लिएर आएर प्रदर्शनी गर्ने र उत्पादकले त्यसको फिडब्याक दिने हिसाबले हामीले यसको सुरु गरेको हो। हामीले यसमा हामीले प्रदर्शनीमा कला संस्कृति पनि जगेर्ना गर्नुपर्छ भनेर दोहोरी गीतको पनि हामीले स्थापना हामीले नै सुरु गरेको हो।
हजुर
र अहिले दोहोरी त्यो बेलामा लोप हुन लागिसकेको दोहोरी आज कुन स्थितिमा पुगेको छ यहाँले नै आफै पनि यसको मूल्याङ्कन गर्न सक्नुहुन्छ।
हजुर हजुर
र यहाँले हाट बजारको कुरा गरेर हाम्रो कुरा गर्नुभयो, अब हो त्यसैलाई चिर्नलाई चाहिँ अझै हामीले अब यो हामीले चाहिँ अलिक खास भनिरहेको राष्ट्रिय औद्योगिक प्रदर्शनी भनेको त्यही कुरा चिर्न हो। तपाईँले भित्र गएर भोलिका दिनमा देख्न सक्नुहुन्छ कि हाट बजारमा पाइने चिज र यहाँको चिजमा कति भिन्नता छ।
हजुर
यहाँको सिधै इन्डस्ट्रीको माथि नाम लेखिएको हुन्छ प्लेटमा, इन्डस्ट्रीकै मान्छे आएर बस्नुहुन्छ, उहाँहरूले नै सामानको बारेमा प्रेजेन्टेसन गर्नुहुन्छ, डेमो गर्नुहुन्छ र उहाँहरूले नै आफ्नो वस्तुको बारेमा फिडब्याक लिनुहुन्छ। यो हाम्रो मोडल हो।
हजुर
तर यहाँ अहिले ठेकदारी प्रथा अलिक बढी चलिरहेछ।
हजुर हजुर हो, हजुर हजुर
अब यहाँ एउटाले स्टल 300-400 बुक गरिदिने, अनि एउटा क्लबले पनि कार्यक्रम राख्ने, क्लबको नामबाट पनि यो प्रदर्शनी भन्ने, यो कारणले गर्दाखेरि अहिले हामीलाई यो च्यालेन्ज भइरहेछ।
हजुर हजुर,
र आम उपभोक्ताले पनि के बुझिदिनु भएको छ भने यो क्लबले गरेको प्रदर्शन, यो त्यो मेला र यो व्यावसायिक संस्थाहरूले गरेको मेला एउटै हो भन्ने खालको धारणा छ।
एउटै हो भन्ने कुरा छ। हजुर
तर त्यो होइन, हामीले हाम्रो पेसा व्यवसाय, म पनि त्यो कुनै इन्डस्ट्रीको एउटा मालिक हो नि त।
मालिक हो। हजुर
त्यो इन्डस्ट्रीलाई मैले एकछिन थाँती राखेर अथवा मेरो स्टाफहरूलाई कामको भरमा मैले आज एक महिनादेखि यहाँ खटेछु।
हजुर
खटेर मैले हाम्रो इन्डस्ट्रीहरू यहाँ आउनुहुन्छ, उहाँसँग चाहिँ के अरे हामीले चाहिँ हाम्रो वस्तुहरूलाई आउनुलाई प्रेरित गरेर यहाँ ल्याएर स्टल राखेर उहाँसँग उपभोक्तालाई जोड्दैछु होइन।
हजुर
भनेपछि ठेकेदारहरूले के गरिरहेछन् भने गएर चाहिँ हाट बजारको सट्टै एउटा हाट बजारबाट उठाइदिने अनि ल्याएर आएर त्यहाँ राखिदिने, त्यसले हामीसँग च्यालेन्ज लिइरहेछन् के।
हजुर, निश्चित व्यक्तिको फाइदाको निम्ति यो भइरहेछ, त्यसलाई तपाईँहरू चिर्न चाहिँ तयार हुनुहुन्छ अहिले?
त्यसले गर्दा निश्चित फाइदाको लागि उनीहरूले गरिरहेछन्। हामी चिर्न चाहिँ अहिले हामीले चाहिँ बुटोलमा विशेष गरी जुन हामी 3टा 4वटा व्यवसायिक संस्था छौँ, हामीले चाहिँ अहिले कहिलेसम्म ठेक्कामा दिने गरेका छैनौँ, हामी नै आफै लागिरहेछौँ।
हजुर, अनि यद्यपि तपाईँहरू हजुर किन सर तपाईँले त्यो भनिरहँदा 3-4वटा व्यावसायिक संस्थाहरूले चाहिँ त्यसो गरिरहेछौँ भनिरहँदा तपाईँहरूभित्र पनि आन्तरिक द्वन्द्व त रहेछ नि त।
उद्योगीहरूसँग पनि हाम्रो एट्याचमेन्ट छ होइन, त्यस्तो आन्तरिक द्वन्द्व छैन
किन तपाईँहरूलाई व्यक्तिगत रूपमा फाइदा भएको छ कि कति फाइदा भएको छ, अथवा संस्थागत रूपमा तपाईँलाई यो औद्योगिक व्यापार प्रदर्शन राखेर फाइदा हुने हो कि, किन तपाईँहरू यसरी लड्नुहुन्छ आपसमा?
होइन, लडेको छैन नि, कहाँ लडेको छ, कहिले लडेको देख्नुभयो र?
किन तपाईँहरूले उद्योग व्यापार सङ्गठन रूपन्देही र तपाईँहरू रूपन्देही उद्योग सङ्घका बिचमा त तपाईँहरूको ठुलो विवाद भयो।
कहाँ लडिएर त्यस्तो हो, यस्तो त्यसमा त्यो विवाद त सर घरमा पनि त विवाद हुन्छ नि, हुन्न र? खाना खाने बेलामा मिठो छ कि नमिठो छ कि भन्ने कुरामा हुन्छ।
अनि यही औद्योगिक प्रदर्शनी मेला लाग्दा तपाईँहरूको ठुलो विवाद भयो त।
त्यो विवाद होइन, विवादै त्यसलाई तपाईँले अब धेरै अब मिडियाले धेरै विवाद भन्ने कुरा ल्यायो, खास त्यस्तो होइन, त्यस्तो ठुलो विवादै होइन सर।
होइन न, तपाईँहरूभित्र भएको कुरा ल्याउने हो नि त हामीले त,
यसमा के हो भने सुन्नु म भन्छु यसलाई, होइन म तपाईँलाई भन्छु, स्पष्ट पार्छु।
किन त व्यक्तिगत फाइदा हुने थियो कि?
2079 सालमा एउटा एग्रिमेन्ट भएको थियो बुटोल नगरपालिकामा बसेर।
हजुर
त्यस बेला के थियो भने 3वटा व्यवसाय संस्थाले आलो पालोमा यो बुटोल मण्डपमा प्रदर्शनी लगाउने भन्ने एउटा एग्रिमेन्ट भएको थियो।
हजुर,
त्यो एग्रिमेन्ट अनुसार हामीले यो वर्षको पालो हाम्रो हो भनिरहेको थियौँ। अब त्यो व्यवसाय संस्था अर्को जुन एउटा अर्को सङ्घले पनि उहाँले पनि यही पुसमा लाउन चाहिराख्नु भएको थियो।
उद्योग व्यापार सङ्गठन रूपन्देही हजुर बोर्डै गाड्नुभयो।
त्योभन्दा पहिला उहाँले तपाईँको मङ्सिरमा दसैँको ब्रान्ड बनाउँछु भन्नुभएको थियो, मङ्सिरमा गर्छु भनिराख्नु भएको थियो। तर तपाईँहरू उहाँले त्यो बेलामा नगरेर अहिले पुसमा गर्ने उहाँले इच्छा राख्नुभयो। राखेपछि उहाँले तपाईँहरू 3टा संस्था लगातार लगाइसकेपछि त चौथो वर्ष त हाम्रो हो नि भन्ने किसिमले उहाँले बुझाइ गरेर आउनुभयो। पछि यसमा क्लियर भइयो कि हो ठिक रहेछ, अहिले उद्योग सङ्घकै पालो रहेछ, अब अर्को साल फेरि हामी जान्छौँ भनेर एउटा डायल हामी बनाएका छौँ। त्यत्रो ठुलो विवाद हुँदा नि आन्तरिक सहमति छ, विवाद हामी यो क्षेत्रमा हामी नै हो।
जे तपाईँहरू भित्रमा चाहिँ आन्तरिक सहमति गर्नुभयो। यद्यपि विवाद चाहिँ बाहिर त आएको हो, तर आन्तरिक सहमति चाहिँ तपाईँहरूले गर्नुभयो। अब
अहिले रूपन्देही उद्योग सङ्घ लगाए पनि अर्को वर्ष व्यापार सङ्घले लगाए, के अरे उद्योग व्यापार सङ्घले लगाए पनि, अर्को वर्ष बुटोल औद्योगिक के अरे बुटोल उद्योग वाणिज्य सङ्घले लगाए पनि, अर्को वर्ष बुटोल रूपन्देही व्यापार सङ्घले लगाए पनि यो सबै व्यवसाय संस्थाले लगाउने हो।
हजुर
व्यवसाय संस्थाको उद्देश्य धर्म भनेको के हो भने व्यवसायको प्रवर्धन गर्ने हो, उद्योगहरूको प्रवर्धन गर्ने हो।
हजुर, म त्यहीँनिर गएको हो। हजुर,
हाम्रो मोटो नै यही हो। हाम्रो उद्देश्यमा गएर हेर्नुहोस्, बजारीकरण गर्ने, प्रवर्धन गर्ने, त्यसलाई सस्टेन गराउने, उद्योगलाई सस्टेन गराउने भन्ने हाम्रो उद्देश्य नै छ।
त्यसको अर्थ अब उद्योग व्यापार सङ्गठन रूपन्देही र रूपन्देही उद्योग सङ्घको अहिलेको जुन व्यापार महोत्सव छ, यो महोत्सवलाई अब त्यो विवादले तपाईँलाई कुनै पनि प्रभाव पार्दैन।
उहाँहरू होइन छैन, उहाँहरू खुला दिलले हामीलाई सहयोग गर्न आइराख्नु भएको छ। उहाँले स्टल बुकिङमा हामीलाई सहयोग गरिराख्नु भएको छ। भोलिको दिनमा उहाँहरूको स्टल बुकिङमा हामीले सहयोग गर्छौँ। यहीँको व्यवसायिक संस्था हो हामी सबै। यही उहाँको कतिपय मेम्बर उहाँको हामीतिर पनि हुनुहुन्छ, हाम्रा मान्छे पनि उतातिर मेम्बर छन् होइन। उहाँहरू अलिक ट्रेडिङको त्यो फिल्डको मान्छे मेम्बर बढी होला, हामीसँग इन्डस्ट्रीको मेम्बरहरू बढी हुनुहुन्छ होला होइन।
हजुर,
यसो यति मात्रै फरक हो, नत्र अनि यस्तो विवाद त्यस्तो भन्ने चाहिँ छैन। के भने सबैले एउटा एकदमै एक मन छ, त्यसमा केही छैन।
जस एक मनले चाहिँ तपाईँहरू हिँड्नु भएको छ अहिले। अब यो राष्ट्रिय औद्योगिक प्रदर्शनी चाहिँ सफल पार्छौँ भन्नेमा लाग्नु भएको छ।
यो सफल हुन्छ। यो सबै यो त सबै यो त यस्तो हो। अहिले हामी एउटा पात्र चाहिँ रूपन्देही उद्योग सङ्घ देखिएको यो आयोजना भनेको समग्र यो क्षेत्रमा रहेको यो पेरिफेरमा रहनुहुने सबै व्यवसायीहरूको, सबै उद्योगीहरूको
हजुर हजुर, यो व्यापार प्रदर्शनबाट तपाईँहरूले कतिको चाहिँ कारोबार गर्ने लक्ष्य लिनु भएको छ?
यस्तो छ।
विगतमा देखेका जुन
विगतमा हामीले 7 लाख दर्शकले अवलोकन गर्नुभयो र करिब 20 करोड जतिको कारोबार भएको भन्ने चाहिँ हामीले स्टल धनीहरू किन तथ्याङ्क चाहिँ त्यस्तो अब यो एकदम ट्याक्कै अब भन्ने त हुन्न, मोटामोटी अनुमानको हिसाबमा सबै स्टल धनीहरू आएर खुसी भएर जानुभएको छ।
हजुर तथ्याङ्क छ? हजुर, नहोला। हजुर
जाँदाखेरि कहिले कति बेच्नुभयो कति बेच्नुभयो भन्दाखेरि यसो मोटामोटी अनुमान निकाल्दा 400-500 स्टल बनाउँदाखेरि एउटा स्टलले 1 लाखको, 2 लाखको, 5 लाखको, 10 लाखको बेचे पनि यति यति भयो होला एजम्सन गर्ने नै हो, त्यो 100% त छैन त्यस्तो।
हजुर हजुर, हुँदैन। हजुर हजुर
त्यस्तै अहिले पनि अहिले त व्यापार घट्दो छ, त्यसले गर्दाखेरि पनि त्यति नै होला भन्ने एजम्सन गर्ने हो।
हजुर, जस विगतको चाहिँ जुन कारोबारलाई अहिले पनि चाहिँ सकिन्छ कि पछ्याउन सकिन्छ कि भन्ने हो तपाईँहरूको।
अहिले सकिन्छ, पछि सकिन्छ भन्नेमा छौँ हामी, त्यसैमा छौँ। कम्तीमा यसले पनि कम्तीमा व्यवसायमा एउटा उत्साह जागरुक होस्, यो फेरि आर्थिक क्षेत्र अलिकति चलायमान होस्, अलिकति होस् भन्ने चाहिँ हाम्रो चाहना हो। त्यो अनुसार नै हामीले सोचिरहेका छौँ। पक्कै पनि यो प्रदर्शनीले यो क्षेत्रको यो पेरिफेरीको यो चाहिँ आर्थिक उसलाई चाहिँ अलिकति चलायमान बनाउँछ भन्ने हाम्रो विश्वास रहेको छ। र विभिन्न विधाका साथीहरू यहाँ आउनु भएको छ होइन, होटल टुरिज्मदेखि लिएर आएर होइन, तपाईँको कृषिका साथीहरू पनि पेभिलियनहरू राख्नु भएको छ। अब त्यसपछि तपाईँको आएर प्रविधि, हामी नेपालमा अहिले प्रविधि प्रविधि भन्छौँ, मेसिन मात्रै प्रविधि होइन कि अहिले आइटीको जमानामा मैले मेरो अफिस म्यानेजमेन्टलाई चेन्ज गर्न सकेँ, आइटीमा लिएर गएर चेन्ज गर्न सकेँ, त्यो पनि प्रविधि भयो नि त।
हजुर, होइन, हजुर हजुर,
त्यसले पनि त मेरो ग्रोथमा मेरो विकास भयो, त्यसले पनि मेरो प्रफिटमा मेरो जे चिज लस गइरहेको थियो त्यसलाई प्रफिटमा ल्याउने काम गर्यो।
विकास भयो। हजुर, त्यो पर्फेक्टमा ल्याउने काम गर्छ। हजुर,
यो यस्तो कुराको प्रविधिलाई पनि हामीले यहाँ जोड्दैछौँ, त्यसको पनि स्टल छ भित्र। यी कुराहरू पनि हामी नेपाली आइटीमा पनि धेरै अगाडि बढिसकेको छ। त्यो आइटीबाट उत्पादन भएका चिजहरू, आइटीका सफ्टवेयरहरू त्यो पनि हामीले यहाँ राख्दैछौँ। यसले पनि भोलि व्यवसायलाई अझै व्यवसाय गर्न
जे त्यसो भए औद्योगिक प्रदर्शनी व्यापार राष्ट्रिय औद्योगिक प्रदर्शनी मेलाले आज विद्यार्थीहरूलाई IT सम्बन्धी पनि धेरै कुराहरू सिकाउँछ भन्ने कुरामा तपाईँलाई विश्वस्त हुनुहुन्छ?
छ। आइटीले धेरै कुरा सिकाउँछ र हामीले पनि एउटा अहिले चाहिँ दुईवटा तिन चारवटा कलेजमा हामीले पनि के भनिरहेको छौँ भने तपाईँहरूको सर तपाईँहरूको बच्चाहरूलाई हाम्रो भित्र पठाएर एक किसिमको एउटा तपाईँले यो
IT प्रदर्शनी। हजुर
रिसर्च गरिदिनु होला र जो भित्र यहाँ दर्शक भएर आउनुहुन्छ उहाँलाई उद्यमी बन्न के कारणले उद्यमी बन्न सकिन्छ भन्ने कुरा भोलि त्यो रिसर्चले देखाउन सकोस् होइन। तपाईँ आदि एउटा दर्शक भएर छिर्दै गर्दा भोलिका दिनमा तपाईँ पनि उद्यमी बन्नलाई प्रेरणा हुने खालका त्यो रिसर्चबाट त्यस्तो कुरा निकालेर हामीलाई दिनु होला।
हजुर हजुर
त्यो भोलि चाहिँ एउटा तपाईँहरूको पनि सम्पत्ति हुनसक्छ, हाम्रो पनि सम्पत्ति हुनसक्छ। जबसम्म देश उद्यमशीलतामा जाँदैन, जबसम्म मान्छेहरू उद्यममा विश्वास गर्दैनन्, कामकाजी हुँदैनन्, श्रममा विश्वास गर्दैनन्, तबसम्म चाहिँ देश चाहिँ सम्पन्न हुन सक्दैन भन्ने हाम्रो उद्देश्य नै रहेको छ।
हजुर। अर्को कुरा, भित्र जुन प्रदर्शनी स्थलमा प्रवेश गरेपछि मान्छेले ढुक्क तरिकाले चाहिँ कसरी चाहिँ बस्न सकिन्छ, तर ढुक्क तरिकाले यहाँबाट चाहिँ रिटर्न हुन सकिन्छ कि सकिन्न भन्ने कुरा पनि दोधारो हुन्छ। यद्यपि चाहिँ खास गरी वृद्ध वृद्धाहरू अब अलिकति चाहिँ अशक्तहरूलाई चाहिँ ती चाहिँ मान्छेहरूलाई व्यवस्थित गर्नको निम्ति तपाईँलाई अहिले जुन पुरानो भन्दा नि अहिले चाहिँ नयाँ तरिकाले के सोच्नु भएको छ कि?
कस्तो रिटर्न भन्नाले अब यस्तो छ, अब अहिलेको भित्र हामी हलभित्र यो कार्यक्रम गर्दैछौँ होइन।
हजुर
अब त्यसले गर्दा भित्र हामीले 30-30 फिटका ठुल्ठुला बाटाहरू बनाएका छौँ। त्यसले गर्दा त्यहाँबाट बाटोहरूमा पनि सहज हिँड्ने, भुइँमा कार्पेटिङदेखिको सबै छ, धुलो धुवाभित्र केही पनि हुन्न। योचोटि भित्र हामी पकाउने कामको लागि भित्र बन्द छ र धुलो पनि तपाईँको अहिले एक चरण हामी सफाइ गरिसकेका छौँ, पानीले सबै धोइसकेका छौँ भित्रको भुइँमा टाइल पनि लागेको छ, त्यसमाथि पनि हामी कार्पेटिङ गर्छौँ र हिँड्नलाई सहज होस् भन्ने हिसाबले हामी राखेका छौँ।
हजुर,
बिचबिचमा हामीले थुप्रै सेक्युरिटी गार्डहरूलाई हामीले जिम्मा लगाइरहेका छौँ। कोही अशक्त बुवा यता कसैलाई त्यस्तो गाह्रो भयो भने हाम्रो सेक्युरिटी गार्डले पनि लिएर जानुहुन्छ र सम्बन्धित ठाउँमा लगेर राख्नुहुन्छ। भित्रलाई हिँड्न चाहिँ एकदम सहज गरेका छौँ र बढी तन्दुरुस्त छ।
जो सुरक्षा व्यवस्था तन्दुरुस्त बनाउनु भएको छ, राम्रो गराउनु भएको छ,
भित्र पनि हामीले यदि फ्लो बढ्यो, हाई भयो, धेरै गाह्रो भयो भने एकदम सिधा हिँड्ने गरी ब्यारिकेडहरू लगाएर अहिले हामी त्यो ब्यारिकेड त्यो बाटो चाहिँ क्लोज गरेर राखेका छौँ।
बन्द गर्नु भएको छ।
भोलिका दिनमा मान्छे फ्लो आयो भने त्यो खोल्न मिल्ने गरी त्यस्तो ब्यारिकेडहरू पनि हामीले एकदम सिधा स्पेसबाट जान हिँड्न मिल्ने गरी हामी ब्यारिकेड तयार गरेका छौँ।
हजुर
नक्सामै हामी नक्सा बनाएरै एकदम प्लानिङका साथ अगाडि गएका छौँ। कताबाट एक्जिट गराउने, कताबाट निकाल्ने, भोलि भिड भयो भने कताबाट मान्छे निकाल्ने, सबै प्लान गरेर नक्सा बनाएर नक्सै राखेका छौँ। त्यो नक्सा पनि तपाईँले यहाँ सचिवालयमा प्राप्त गर्न सक्नुहुन्छ। हामी फुल तयारीमा भोलि चाहिँ आउने भवितव्य नहोस् भन्ने हिसाबले त्यो हिसाबले हामी सुरक्षित छौँ। र अर्को कुरा 70 वर्षभन्दा माथिको बुवा आमा वृद्ध वृद्धाहरूको लागि हामीले निःशुल्क प्रवेश पासको व्यवस्था गरेका छौँ। उहाँहरू आफ्नो 70 वर्ष पुगेको कार्डहरू लिएर आउनुभयो भने उहाँलाई कुनै किसिमको टिकट लाग्दैन। अपाङ्गहरूलाई पनि हामी टिकट चाहिँ फ्री नै हो, उहाँहरूलाई पनि कुनै किसिमको टिकट छैन।
हजुर हजुर, अपाङ्गको परिचय पत्र चाहियो।
चाहियो त्यो त अपाङ्ग, त्यो त परिचय पत्र त अब अभियसली चाहिहाल्छ होइन, त्यो चाहिँ चाहियो।
हजुर हजुर,
र हामीले सब 75 रुपियाँ टिकटको मूल्य कायम गरेका छौँ, 70 रुपियाँ विद्यार्थीको मूल्यको कायम गरेका छौँ। त्यो चाहिँ अन्य साधारणको लागि 75 र विद्यार्थीको लागि 50 रुपियाँ हामीले कायम गरेका छौँ।
अन्यको लागि 75 रुपियाँ, विद्यार्थीको निम्ति 70 रुपियाँ।
यसरी सहज रूपमा चाहिँ भित्र आउने जाने व्यवस्था मिलाइएको छ।
जसो मान्छे भित्र आएपछि ढुक्क तरिकाले घर फर्कन सक्छु है भन्ने त्यो चाहिँ मानसिकतामा तयार गरे हुन्छ भन्ने लाग्छ तपाईँलाई?
ढुक्कसँग ढुक्क छ अहिले। त्यसमा एकदम एकदम होइन, त्यो चाहिँ पहिला पनि त्यस्तो भवितव्य यहाँ के भएको छैन।
हजुर, यद्यपि किनभने सम्भावना त कसरी रोकेर रोकिन्न।
ढुक्क जान त्यो चाहिँ रोकिन्न। तर यस्तो हामीले प्लानिङ गरेका छौँ कि धेरै कन्जस्टेड फिल्ड हामी बनाएका छैनौँ, फुल ओपन फिल्ड बनाएका छौँ। तपाईँको यता सांस्कृतिक कार्यक्रमतिर जाँदाखेरि पनि पुरा फिल्ड चाहिँ एकदम आनन्द गार्डन बनाएका छौँ। गार्डनको छेउछेउमा गएर बस्न मिल्ने वातावरण बनाएका छौँ। ठाउँ ठाउँमा स्टे चेयरहरू पनि हामीले राख्ने व्यवस्था मिलाएका छौँ। बुढाबुढीलाई स्टे गर्न पऱ्यो, बस्न मिल्यो भने त्यस्तो स्टे चेयरहरू पनि हामी व्यवस्था गर्दैछौँ र ओपन स्पेसहरू राम्रो रहेछौँ। बाल उद्यानमा पनि पहिलाको भन्दा स्पेस डबल छ, त्यसले गर्दाखेरि स्पेस एकदमै ओपन स्पेस छ।
हजुर, बालबालिकाहरू चाहिँ खेल्नको निम्ति, रमाउनको निम्ति वातावरण सिर्जना गर्नुभएको छ।
त्यसको पनि मुनि पुरै कार्पेटिङ हुन्छ, त्यसमा पनि धुलो नउड्नको लागि हामीले भुइँमा कार्पेटिङ गरिरहेका छौँ। एकदम तपाईँहरू यहाँभित्र अवलोकन गर्न आएर ढुक्कसँग तपाईँहरूले धुलो धुवा नखाइकन आनन्दसँग तपाईँ अवलोकन गरेर मजाले रेस्ट स्टेसनमा रेस्ट गर्ने, रेस्टुरेन्टहरूमा गएर क्याफेहरूमा गएर कफी खाने, रेस्टुरेन्टमा गएर राम्रो परिकारहरू खाने। रेस्टुरेन्टलाई पनि हामीले के भनिरहेको छौँ भने तपाईँले हातमा पन्जा टाउकोमा टोपी लगाएर अलिक खानेकुरामा पनि एकदम कन्सियस भएर क्वालिटी मेन्टेन गरेर सुरक्षा गरेर क्वालिटी मेन्टेन गरेर तपाईँले खाना खुवाउनु होला, भोलि त्यसको चाहिँ अब समस्या नआओस् भनेर पनि हामीले भनिरहेका छौँ।
हजुर हजुर, सुरक्षा चाहिँ विशेष ध्यान दिएको छ। हजुर,
यसरी एकदम व्यवस्थित रूपमा यसलाई अगाडि बढाउने हिसाबले हामी तयारी गरेका छौँ। एकदम प्लानिङको रूपमा अगाडि बढेका छौँ।
हस्, आदरणीय कृष्ण सर, तपाईँको महत्त्वपूर्ण विचार, तपाईँहरूको महत्त्वपूर्ण भनाइको निम्ति धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार,
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो रूपन्देही उद्योग सङ्घका अध्यक्ष कृष्णप्रसाद पराजुली। उहाँसँगको आजको हाम्रो संवाद यति नै। हाम्रो संवाद कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला। हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।
नमस्ते।